चेतना जब समाजले गुमाउँछ, त्यस पछाडि चाहिँ यस्ता पटक पटक हामीले यस्ता विद्रोहहरू भोगिरहनु पर्ने हुनसक्छ। त्यसैले चाहिँ मलाई के लाग्छ भने यो जेन्जी विद्रोह पछाडिको अबको हाम्रो बाटो भनेको इन्स्टिट्युसनलाइजेसन, जस्तै एउटा प्राधिकार नेतृत्व, हामीले राजतन्त्र त अन्त्य गऱ्यौँ, तर के भने डेमोक्रेसी चाहिँ राज्यको तपाईँको एउटा संविधानमा लेखेर मात्रै पनि भएन। जस्तै डेमोक्रेसीका एक्टर्सहरू, पोलिटिकल पार्टीहरूको अवस्था हामीले हेर्दाखेरि के हो, त्यहाँ एकदम सेन्ट्रलाइज नेतृत्व, एउटा व्यक्तिले भनेपछि सकिने। त्यो सेन्ट्रलाइज नेतृत्वले त के भयो भन्दाखेरि आक्रोश पनि सेन्ट्रलाइज हुँदै गयो त्यहाँनिर, होइन? त्यसैले के भने हाम्रो अबको प्रक्रिया भनेको हामीले अब दिने विकल्प भनेको के हो भने एक त हामीले अब सेन्ट्रलाइज नेतृत्वको बारेमा कुरा गरेर काम छैन, डेमोक्रेटिक नेतृत्व कसरी हुनसक्छ। जस्तै यो जेन्जी विद्रोहले के साबित गर्यो भन्दाखेरि एकजना मसिया त चाहिँदैन रहेछ नि विद्रोह गर्न। यदि कुनै कुरा भत्काउनलाई एउटा मसिया चाहिँदैन भने निर्माण गर्न पनि सायद मसिया चाहिँदैन होला नि त। त्यसरी छलफलहरूको प्रारम्भ हामीले गरेर, किनभने।